हेलो नमस्ते सबैजनालाई। म आज तपाईँहरूलाई एउटा अनौठो चिज, अनौठो त के अनौठो, तर म पहिलोचोटि आएको छु र यो हो बालेनको रकेट, देख्नुभयो हो? यो सेतो रकेट हो, यो बालेन सिटीको रकेट। सरर अब भने म तपाईँहरूलाई यहाँ देखाउन गइरहेको छु र आज भने म तपाईँहरूलाई सबै कुराहरू यहाँ कस्तो रहेछ भनेर देखाउँछु। यो पानी यति राम्रो, मजासँग पानी हेर्नुहोस् त, यति रमाइलो ठाउँ रहेछ, यति राम्रो ठाउँ। ल काठमाडौँ आउँदा चाहिँ नबिर्सिनु होला है यहाँ आउनलाई। यो धरहरा हो हजुर, एकदम। ल ल हेर, यो मान्छेहरू हेर कति कहाँ छ र, टुप्पोमा छ मान्छेहरू त्यहाँ टुप्पोमा। ल हेर्नु, आमामा कस्तो दामी आएछ। ल यो चाहिँ काठमाडौँको सुन्धराको नजिकको धरहरा यो पार्कमा आएको छु। पानी चाहिँ यसरी सरर बग्दो रहेछ। टिकट भने अलिक महँगै भयो जस्तो लाग्यो, हुनु त ठिकै होला, तैपनि एकजनाको चाहिँ 200 रुपियाँ रहेछ। यस्तो छ, एकदम रमाइलो छ। अब हामी एकछिनपछि माथि जानेछौँ। यहाँ यस्तो हेर्नु त पानीको बहाव कसरी आएको छ, अब सारा आएर पानीको बहाव सँगसँगै त्यो रमाइलो। ल है त गाइस, ल अब हामी माथि चढ्न लागेको। ल हेर्नुहोस् त, धरहरा यहाँ नयाँ बनाउँदै रहेछ, सिसै सिसाको। के छ अब, के गर्ने हो अब? यहाँबाट टिकट देखाउने होला अनि ठ्याक्क जाने माथि। अब रकेट, हामी यो ठुलो रकेटमा जाँदैछौँ। ल अब हामी भित्र छिरेछौँ। एहे लिफ्टमा जानुपर्ने हो हजुर, कसरी हो? ल सिकाइदिनु त दिदी। एहे बिजी रहेछ होइन, माथि जाउँ यहीँबाट टाढा छ। लिफ्टबाट मात्रै जानुपर्ने हुन्छ, अब भ्याङबाट गयो भने त अनि गाह्रो छ। ओहो कचा कचा हुँदो रहेछ, अडिन्छ र। ए जमानाको धरहरा यो है, यो 2000 कति 1956 को रहेछ। ल यही हो, पहिला यस्तो थियो, त्यसपछि अहिले यस्तो छ है। खुल्यो, ल जाउँ साथी हो। ल अब हामी प्रस्थान गर्दैछौँ। अब लिफ्टमा चढ्दैछौँ। 14मा पुग्यो यार। अच्छा यता है 15मा पुग्यो, 16, 17, 18, ल 20। अबि अबि आइ आइ कता हो फेरि उँधो भाइ क्या हो? ल ओहो यस्तो आइ हाइ, ल यस्तो भयो ल। आहा ल आमामामा, ल हेर्नुहोस् त कति तल हो। आमामामा फैट हो। ओहो हामी त माथि पुगे जस्तै भयो यार, भन यार यस्तरी त यार। हेत्ते हावा ठुलै चल्यो। ल धरहराबाट यस्तो देख्छ है गाइस। ल साथीहरू, धरहराबाट यहाँ स्वयम्भू अनि त्यसपछि यो सिटी यस्तो सरर देखिने भयो। बा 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 साह्रै अर्को देखि, पहिलाको धरहराभन्दा अर्को छ है जस्तो लाग्यो। पहिले यही धरहरा 72 सालको भूकम्प आउँदाखेरि म थरर कामेर ड्याङ्ग्रेङमा लड्दाखेरि म कति मानविक क्षति भयो, तर एकजना चाहिँ बाँच्न सफल भएको थियो। यो माथिबाट चाहिँ त्यस्तो खस्दाखेरि बाँच्न सफल हुने चाहिँ ठुलो भाग्यमानी मान्नुपर्छ है। र साथी हो, धरहरा यही हो, यो बालेन रकेट भनेर मैले चिन्दछु। अरूले त्यस्तै हो, तर मैले चाहिँ बालेनको रकेट, व्हाइट रकेट के यो चन्द्रमै पुग्ला जस्तो। अब सायद आकाश चाहिँ नजिकै पऱ्यो। आकाश त मैले त नजिकै देखेँ नि त। ल न। ओहो, यस्तो अनुभव त मैले कहिले गरेको थिएन यार है। आमामा, यस्तो राम्रो। ए, सबैजना यो आगन्तुक पाहुनाहरू कति रमाइलो भइराखेको छ। कस्तो लाग्यो? हँ? एकदम राम्रो छ। आमामा, पहिलाको भन्दा अर्को रहेछ है। यहाँ फोटो खिच्दाखेरिमा अथवा चाहिँ हामीले यहाँ बस्दाखेरि रिङ्गटा लाग्न सक्छ, अथवा चाहिँ मोबाइलले यसरी फोटो खिच्दाखेरि तल खस्न सक्छ भनेर यसरी सिसै सिसा राखेको छ। यस्तै हो, यस्तो देख्दो रहेछ। अब तपाईँहरूलाई यसरी म देखाउँछु। यो टुँडिखेल होला सायद, होइन? अनि त्यसपछि ऊ यहाँ फुटबल ग्राउन्ड। अब बौद्ध त अब उतै होला, धेरै त छैन होला, टाढा त। ल, आज भने रमाइलो हो। ल हेर्नुहोस् त, यो टिकट काउन्टर त्यहाँ पानीको यस्तो राम्रो काठमाडौँ, सायद काठमाडौँ सब देख्दो रहेछ। कति ठुलो हो आमामामा काठमाडौँ। हेत, आँखाले नभ्याउँदो रहेछ त। लौ न, क्यार्ने होला, यस्तो रहेछ। ल, गाडी हिँडेको हिँडे छ, मान्छे दौडेको दौडे। ल, अब घाम पनि अस्ताउन लाग्यो, घाम नि जानु लाग्छ। यही हो धरहराको टुप्पो चाहिँ अलि नदेख्दो रहेछ है। ए, यस्तो हो यो माथि टुप्पो। ल, एक राउन्ड त लाएँ, अब फेरि अब दुई राउन्ड लगाइदिउँ न त, दुई तिन राउन्ड जति लगाइदिउँ है। तपाईँहरूलाई मजासँग देखाइदिन्छु है त। यसरी चाहिँ चारैतर्फ देखाइदिन्छु तपाईँहरूलाई, मजासँग चाहिँ मनोरञ्जन लिनु होला। सायद यो भिडियो हेरेपछि तपाईँहरूले आफै आएको जस्तै अनुभव हुन्छ। भयो कि भएन तपाईँहरू कमेन्ट गरिदिनु। अनि प्रकाश र म हो, काठमाडौँ आउँदाखेरि म धरहरा चाहिँ आउनै पर्छ है साथी हो, किनभने धरहराबाट जे होस् काठमाडौँ आएको चाहिँ अनुभव चाहिँ मजासँग लिन सकिन्छ। किनभने अब काठमाडौँ आउँदाखेरि अब अर्को अर्को घरहरू छ ठुल्ठुलो, त्यस कारणले चाहिँ हामीले कतै देख्न सकिन्न। यसरी चाहिँ हामीले देख्न चाहिँ एकदम सकिन्छ। ल, त्यही हो। ल हेर्नु, घाम पनि अस्ताउने क्रममा छ। अहिले 6 बज्न लाग्यो कि कति बज्न लाग्यो। ल, अब भने हामी एकछिन फेरि हेरौँ ल। अब 200 रुपियाँ टिकट काटेपछि त अब छिटै झर्नु त भएन है। अब 200 रुपियाँ टिकटमा 2 घन्टा चाहिँ अब यसो म रमाइलो त गर्नै पऱ्यो। हेर्नुहोस्, धेरै यार, मलाई त हल्लिएको जस्तो म अनुभव भयो यार। आमामामामा, हल्लिएको जस्तो के, fill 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 हल्लिएको जस्तो अनुभव भयो यार। म त अलि डर डर पो लाग्यो त। ऊ हेर्नुहोस् त, ल हेर्नुहोस् त, यो पहिलाको रहेछ नि त। यहाँ 72 सालमा भत्किँदाखेरि यति चौटो मात्रै रहेछ यार। ल हेर्नु, यो बाँसको तामा झैँ भाँचिएर बस्यो। अँधेरो भयो, हामी तल झरियो। अनि अब चाहिँ अँधेरै भयो। अब हामी पुगेर माथि पुगेर नि आइयो। तलै भनेको त बाबा अर्को अर्को रहेछ, सानो सानो तल भए पो। ओ, हाम्रो दिदीसँग अब बोल्नु पऱ्यो। तल त ठुलो रहेछ नि त, एक तल दुई सानो सानो तल भनेको त यो त वहीँ पुग्दो रहेछ। ओ कहाँ ऊ टोपी धन्नै खसेको। हामी चाहिँ माथि धरहराबाट झरिसक्यौँ। झरिसकेपछि चाहिँ अलि अँधेरो हुन थालेपछि यहाँ बत्ती बालेको रहेछ। हेर्नुहोस् त, आम्मामामा कति राम्रो। यो हो नि त तरिका। अनि पो देश बस के अरे देश बन्छ, अनि पर्यटक भित्रिन्छ, अनि बल्ल देश विकास हुने हो। अब देशमा केही गर्दैन भन्ने मात्रै हो, खोकेर बस्छ नेताहरू, उखान टुक्का मात्रै भनेर उनीहरू बसिरहन्छ। अब के गर्ने, यसरी केही निर्माण गर्ने, केही हेर्ने, यो पार्कहरू बनाइदिएपछि त सबै आइन्छ होइन। ल हेर्नुहोस् त, यो हो नि त हो तरिका, यसरी हो नि त। झल ल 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 झल्कियो टल्कियो सहर, बालेनको सहर टल्कियो, यसरी चाहिँ झल्कियो। ल हो नि त, सरर झल्कियो, धरर यसरी टल्कियो। ल
दामी आएको यार।
राम्रो ल कस्तो छ हेर, दामी छ है। आमामा ए हजुर, के फोटो खिच्ने यार, मलाई फोटो खिच्दा झ्याउ लाग्छ के। ल हेर, यति राम्रो, यस्तो राम्रो सहर ल यहाँ बनाउँदैछ कर्मचारी स्टाफ बस्ने ठाउँ रहेछ। ल यति नै है, भिडियो लामो भयो, माइन्ड नगर्नु, भिडियो अन्तिमसम्म हेरिदिनु होला। यस्तै यस्तै भिडियो फेरि अब भने एकदमै रमाइलो रोमान्टिक र एकदम हेर्ने लायकको भिडियोहरू म तपाईँहरूलाई दिनेछु भन्दै यो धरहराको नजिकबाट चाहिँ तपाईँहरूलाई स्वागत गर्दै बिदा हुन चाहन्छु। Bye bye.